एभ्रिवान, नमस्कार। आज मैले हजुरमा एउटा स्विटको रेसिपी लिएर आएको छु, मिठाईको रेसिपी। एकदमै मिठो हुन्छ, एकदमै छिट्टोसँग बन्छ। यो बर्फी भनौँ अथवा कलाकन्द भनौँ, एकदमै मिठो हुन्छ। बनाउनको लागि सजिलैसँग बनाउन सकिन्छ, 5-10 मिनटमा रेडी गर्न सकिन्छ। अब यसमा मैले लिएको छु पनिर, अनि त्यसपछि मैले मिल्क पाउडर लिएको छु। मिल्क पाउडर लगभग 3 टेबल स्पुन छ, पनिर लगभग 150 ग्राम छ। अनि त्यसपछि यसमा मैले लिएको छु जुन कन्डेन्स मिल्क, कन्डेन्स मिल्क लगभग 2 चम्चा छ। त्यसपछि मिल्क चाहिँ मैले थोरै लिएको छु, जुन मिक्स गर्न सजिलो होस् बन्नको लागि। यदि हजुरहरूले त्यसमा चाहिँ कन्डेन्स मिल्क अलि धेरै लिनु भएको छ भने चाहिँ त्यो जरुरत पर्दैन, दुध मिक्स गर्नको लागि एकदम सजिलोसँग मिक्स हुन्छ। त्यसपछि मैले लगातार यी सबै चिजहरूलाई, मैले तिनैवटा चिजलाई राम्रोसँग मिक्स गरेर यसलाई चाहिँ अब मैले फिट्न जाँदैछु। तिनैवटा चिजलाई मैले एउटा प्यानमा राखेँ। अब राखिसकेपछि अब यसमा चाहिँ मैले थोरै दुध राखेर राम्रोसँग फिट्न जाँदैछु। यो रेसिपी बनाउनको लागि एकदमै सजिलो छ, मिठो चाहिँ एकदमै मिठो हुन्छ, सजिलोसँग बनाउन सकिने। यदि घरमा चाहिँ एकदम छिटो कुनै स्विट बनाउनु पर्ने छ भने चाहिँ यो रेसिपी एकदमै हजुरहरूलाई युजेबल हुन्छ। ट्राई गर्नुहोला घरमा, अनि कस्तो हुन्छ हजुरको अनुभव मलाई जानुकाज रेसिपी किचनमा पनि सेयर गर्नुहोला। अब यसरी सबै चिजलाई मिक्स गरेर मैले ग्यासमा लगभग यसलाई 4-5 मिनट चाहिँ मसिनो जुन आँचमा चाहिँ मसिनो फ्लेममा अर्थात् मिडियम टु लो फ्लेममा मैले यसलाई पकाउन जाँदैछु। लगभग मैले 4 मिनट जति पकाइसकेपछि यसको चाहिँ थिक कन्सिस्टेन्सी आउँछ, पर्फेक्ट कन्सिस्टेन्सी आउँछ। म तपाईँहरूलाई देखाउनेछु। अहिले लगभग 3 मिनटमा यो यत्तिको भएको छ। यो हल्का अझै पनि गिलो गिलो छ, यसलाई अझै पकाउनु पर्ने हुन्छ। लगभग 1 मिनट और एक्स्ट्रा पकाउने हो भने चाहिँ यो पर्फेक्ट कन्सिस्टेन्सीमा आउँछ। हामीहरूको मिठाई स्विट बनाउनको लागि एकदम पर्फेक्ट कन्सिस्टेन्सीमा आउँछ। लो टु मिडियम फ्लेममा पकाउनु होला, हाई फ्लेममा पकाउनु भयो भने एकदम डढ्न सक्छ। यो चाहिँ पर्फेक्ट कन्सिस्टेन्सी हो, चम्चामा राखेको छु। अब यसलाई निकालेर हल्का सेलाइसकेपछि एउटा भाँडोमा राखेर हजुरहरूले ड्राई फ्रुट्सलाई हल्का काटेर मसिनो बनाएर काटेर यसको गार्निसिङ गर्न सक्नुहुनेछ। हजुरको मनमर्जी जुन सुकै ड्राई फ्रुट्स राख्न पनि सक्नुहुनेछ। मैले चाहिँ यसमा बदाम लिएको छु, हजुरले जुन मिल्छ अभाइलेबल जुन छ त्यही राख्नुहोला। अनि त्यसपछि मैले एउटा भाँडोमा राखेर यसलाई चाहिँ यसरी सेप दिँदैछु। हजुरहरूले मनचाहे सेप दिन सक्नुहुनेछ, म हजुरहरूलाई जस्तो सेप दिन मन लाग्छ त्यसरी नै दिनु सक्नुहुनेछ। यो स्विट चाहिँ एकदमै मिठो हुन्छ, घरमा एकदमै सजिलोसँग बनाउन सकिन्छ। म खान मन लागेको छ भने चाहिँ घरमा बनाएको चिज एकदमै हेल्दी हुन्छ, त्यसले गर्दा हजुरले घरमा नै बनाउनु होला, यसरी खानुहोला र हजुरहरूले ट्राई गर्नुहोला यो रेसिपी। आजको लागि यो कलाकन्द भनौँ अथवा बर्फीको रेसिपी एकदमै मिठो रेसिपी आज मैले सेयर गरेको छु। मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। यो बर्फी अर्थात् कलाकन्द रेसिपी आजको लागि यति नै। Okay, bye.